नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ है। आज हेर्नु न, 4 दिन भयो सायद, 4 दिन भयो यो मुभी, सरी 5 दिन भयो, 5 दिन यहाँ पनि भएको छ। सो जुन दिनदेखि यो कहिले हो यो भने नि वेडनेसडे, बुधबारदेखि चाहिँ तल क्लोज भएको, त्यसपछि यहाँ टच आउने बित्तिकै सेलिङ आउँछ कि। र आज यहीँबाट ओपन भएको थियो, यसकै छेउछाउमा ओपन भएको थियो, तर क्लोज तल भएको छ है। सो 4 दिन भयो एउटै रेन्जमा बसेको छ, 5 दिन भयो मुभिङ एभरेजभन्दा तल बसेको छ है। सो अब यसको विकलीमै हेरौँ ल, विकलीमै ठिक हुन्छ है। सो विकलीमा हेऱ्यौँ भने तपाईँ हेर्नुभयो भने पहिले पहिले हेर्नु न, जब माथि बस्थ्यो यहाँ टच हुन्थ्यो माथि जान्थ्यो, टच हुन्थ्यो माथि जान्थ्यो। जब मुभिङ एभरेजभन्दा तल एकचोटि आउँछ नि, अनि यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ है अब है। र जुन दिनदेखि यो मुभिङ एभरेजभन्दा माथि बस्छ तब मात्र बेस्ट हुन्छ नेप्सेलाई है। र यहाँ ग्याप छ नि, यो ग्याप पनि रेसिस्टेन्समा काम गर्छ, मजाले काम गर्छ, मजाले। यहाँ मजाको रेसिस्टेन्स छ है त, यो ग्यापमा रेसिस्टेन्स छ, रेसिस्टेन्सको जोन छ है, मजाले रेसिस्टेन्समा काम गर्छ यहाँ। सो अब आशा गरौँ नेप्से बढोस् है। अब अहिले त नराम्रो छ, नेगेटिभ देखिन्छ होइन। हेरौँ न, माथि गयो क्लोज भयो, तलै आएर क्लोज भयो होइन। सो मुभिङ एभरेजभन्दा तल छ ओके। अस्तिको हप्तासम्म त माथि नै बसिरहेको थियो, सँगसँगै बसिरहेको थियो, मुभिङ एभरेजमा बसिरहेको थियो, तर अहिले चाहिँ तल आएको छ है। र ओके, यसलाई म एकछिन हटाइदिन्छु ल मुभिङ एभरेजलाई पनि है त। अनि अब म तपाईँको एक दुईवटा कमेन्ट लिन्छु ल। विराटनगरबाट एउटा क्लास, विराट क्लास म बनाउँछु है, बनाउँदैछु, कोर्स बनाउँदैछ, भयङ्कर कोर्स बनाउँछु है, आउँछ पछि म तपाईँलाई भन्छु। आज म गएको पनि थिएँ कि विराटनगरमा स्मार्ट बोर्ड पाउँछ कि भनेर, त्यो पाउँदैन रहेछ विराटनगरमा त्यस्तो, उहीँ काठमाडौँ नै आउनुपर्ने रहेछ। म ल्यापटप किन्नु कि स्मार्ट बोर्ड किन्नु भइरहेछ कि, स्मार्ट बोर्डै किन्नु जस्तो लाग्छ घरिघरि। स्मार्ट के अरे स्मार्ट बोर्डकै प्राइसमा ल्यापटप पर्दो रहेछ, अनि त्यही भएर किन्नु भनेको। ल अब म क्वेसनको रिप्लाई गरौँ ल। र इसिएल बेच्ने बेला भएको हो भनेर सोध्नु भने गुड क्वेसन, इसिएलको बारेमा आउँ ल। अब हेर्नु त इसिएलमा म डेमा गरेर तपाईँलाई देखाउँछु ल, इसिएलको एउटा कुरा देखाउन चाहन्छु डेमा गरेर। हेर्नु है त, यो दुई दिन आज पनि तल आएको रहेछ, बुझ्नुभयो। हेर्नु त आज पनि हेर्नु तल आएको हेर्नु, यहाँबाट ओपन भएको आज, बुझ्नुभयो। त्यसपछि यो 1627मा ओपन भएर तल आएको थियो एकछिन, 1587, 1587 आएको रहेछ। त्यसपछि फेरि माथि खाइदिएछ, कसले खाएर सिधै माथि लग्दैछ है। सो तर भोल्युम आजको हेर्नु, आजको अस्तिको तुलनामा आजको हिजोको सरी हिजोको तुलनामा भोल्युम आज अलिक ड्रास्टिकली कति छ, एकदम निकै नै कम छ है, निकै कम छ है, भोल्युम कम छ निकै। सो अब मैले के दिने अलिक जाने यसले माथि जाने सङ्केत चाहिँ गरेको हो, किनभने यो तलको खाइदियो नि जसले, अब यस्तो केसमा माथि जाने चान्स गरेछ, माथि जाने चान्स छ। अब कतिखेर सेलिङ आउँछ भनेर चाहिँ ठ्याक्कै भन्न सकिँदैन। जतिखेर तपाईँ रातो क्यान्डल बनेको देख्नुहुन्छ, जस्तै आज पनि रातो क्यान्डल बनेको थियो यहाँ हेर्नु त, बनेको थियो, तपाईँ आवरमा देखाइन्छ, आवरमा देख्नुहुन्छ, हेर्नु त आवरमा हेर्नु, फर्स्ट आवरमा तपाईँ यहाँ फर्स्ट our रातो क्यान्डल देखाएन यसले है, यहाँ यसले किन देखाएन, 1 आवरमा पनि देखाएन त। सो कन्सटेन्ट भएर गयो, यहाँ 1 आवर देखाएन। सो रातो क्यान्डल बनेको थियो आज, किनभने यो हेर्नु न यहाँबाट ओपन भएर तलसम्म आएको थियो प्राइस, त्यो चाहिँ माथि नै गयो होइन। अब यो कहाँ कहिले सेलिङ आउँछ भनेर भन्नु म पनि ठ्याक्कै सक्दिनँ। जुन दिन रातो क्यान्डल बनेको देख्नुहुन्छ त्यो दिन फालिदिनु है, बुझ्नुभयो नि, त्यो दिन फालिदिनु। अब इसिएलको हेरौँ कति रहेछ यसको फ्लोटिङ सेयर, इसिएलको फ्लोटिङ सेयर हेर्नु त, इसिएलको हामीलाई परेन, यसको फ्लोटिङ सेयर भनेको कति रहेछ नि, 7,90,000, जम्मा 7,90,000, भयङ्कर माथि जान्छ त्यसो त इसिएल। म थाहा थिएन, मैले त हेरेको पनि थिइनँ है, राम्रो नबेच्नु, माथि जान्छ। 7,90,000लाई रहेछ जम्मा परेको, अनि 7,90,000 चाहिँ धेरै माथि जान्छ नि त नि है। फन्डामेन्टल झन् फन्डामेन्टल राम्रो आयो भने त 3,000 माथि जान्छ। फन्डामेन्टल पनि यसको कस्तो छ, फन्डामेन्टल आएको रहेछ, एनुअल रिपोर्ट आएको रहेछ है। जो यो एनुअल रिपोर्ट हो यसमा होइन, अब आउँछ Q4 report आउँछ, हेर्नु Q4 report राम्रो आयो भने फेरि माथि जान्छ, यो 3,000भन्दा माथि जान्छ, सङ्केत गर्छ यसले जाने है। सो किन मैले जान्छ भने नि यसको फ्लोटिङ सेयर क्या, यहाँ हेरौँ न, फ्लोटिङ सेयर 7,90,000 किता, 7,90,000 किता भएको छ भने माथि जान्छ है, 2,000 त मजाले जान्छ, 2,000 त मजाले माथि जान्छ है। र यसलाई फन्डामेन्टल पनि साथ दियो भने माथि धेरै माथि जान्छ यो। मैले फ्लोटिङै हेरेको रहेछ। ओके, यता आउनु है त। साहसको रेट अब हेर्नु, नेपालमा एउटा के कुरा के छ भने नि, भनाइ छ भने नि, buy at rumour sell at news है। सो र्युमरमा बाई गरेर अनि न्युज आएको दिन सेल गर भन्छ। सो अब साँच्चीकै हो भने बाई गर्दा हुन्छ।
सो श्वास सास राम्रो पनि छ है। सो केएफसी 800 किन्दा कस्तो होला यसमा? अरू किन कुनै लफडा त छैन नि? छैन, केबिसिएसमा छैन। 800मा मजाले किन्न सक्नुहुन्छ। केबिएसएस 800मा आयो भने मजाले किन्न सक्नुहुन्छ, बुझ्नुभयो? एकचोटि हेरौँ ल। डोजी क्यान्डल बनाएको छ, बनाउनु चाहिँ होइन। सो म भन्छु, म त यो भन्छु, के भन्छु भने यो भोल्युम कहाँ छ, भोल्युमलाई हेर्नुपर्छ है हामीले, भोल्युम आइरहेछ है। सो भोल्युम जबसम्म आउँछ नि सेलिङ भोल्युम तबसम्म नकिन्नु होला है। जुन दिन ड्राई भोल्युम देख्नुहुन्छ नि तब किन्नु। यो यस्तो ठुल्ठुलो भोल्युम आएको देख्नुहुन्छ, जस्तै यो अब आज पनि यो हप्ता पनि भोल्युम आएकै देखिन्छ। अब के के आज के बार हो? आज मङ्गलबार, 3 दिनको भोल्युम एड गर्नुभयो भने यहाँ धेरै भोल्युम आउँछ होइन। सो जबसम्म भोल्युम देख्नुहुन्छ नि तबसम्म नकिन्नु, अनि त्यसपछि कहाँ पुग्छ हेर्नु। अब 850, तपाईँले 800 भन्नुभयो होइन, हेर्नु पहिला भोल्युमलाई विचार गर्नु है, मलाई भन्नु, लेख्नु, कमेन्ट पनि गर्नु होला। जुन दिन भोल्युम ड्राई आउँछ नि त्यो बेला मलाई कमेन्ट गर्नु होला, अनि म हेर्छु है त। एनएमबीको एनालाइसिस गरिदिउँ। एनएमबीमा के छ हेर्नु त, एनएमबीको एनालाइसिस गर्नु। सो एनएमबीमा सेलिङ देख्नुहुन्छ है। अस्तिको हप्ता अनि कसैले माथि लगेको थियो अनि सेल गरिदियो। आज यो हप्ता पनि अलिकति माथि लगेको छ, सेल भएको छ है। सो एनएमबीको अब यो जोनमा सेलिङ छ, यो जोनमा सेलिङ छ है, यो जोनमा पहिले सेलिङ आएको छ, त्यसैले यो जोनमा सेलिङ देख्नुहुन्छ तपाईँले है। र 247, ए सरी 250तिर सेलिङ छ, यो जोनमा सेलिङ छ, यो जोनभन्दा माथि जानुपर्छ है। र भोल्युम पनि आइरहेको देखिन्छ। 2 दिनको भोल्युम यति छ भने अब 3 दिनको भोल्युम एड गऱ्यो भने धेरै नै हुन्छ। सो भोल्युम पनि आइरहेछ है, र सेलिङ पनि देखिन्छ। ओके, सो यो फर्स्ट सेलिङलाई खानुपर्छ यसले, अनि माथि जान्छ यो। अब कति बाई गरेर आरएसएमएल बाई नगर्नु न हौ, अहिले बाई नगर्नु, रिलायन्स बाई गरेर किन गर्नु छ तपाईँ अहिले? छोडिदिनु, फ्री फल भइरहेछ अहिले, छोडिदिनु, कहीँ अडेर अड्किन्छ। यस्तो रिस्क नलिनु क्या भाइ, किन रिस्क लिनुहुन्छ यार? सेयर बजारमा रिस्क लिनुहुन्छ, त्यही पनि यस्तो कम्पनीमा। जब जहाँ यहाँको संस्थागत लगानीकर्ताको 900 कति परेको छ, हाम्रो 840 परेको होला, यिनीहरूको 940 परेको छ। 940 परेको भए पनि यिनीहरू कति प्रफिट भएको छ अहिलेसम्म हेर्नु त, 3 गुणाभन्दा बेसी प्रफिट छ। अनि यस्तोमा रिस्क छ क्या, यो तलै आउनु दिनुपर्छ यसलाई है, यो तलै आउनुपर्छ। तर यसको फन्डामेन्टल ठिकठाक छ कम्पनी, त्यो धेरै तल त आउँदैन, त्यो तलै आउँछ यो। अहिले नकिन्नु, फस्नुहुन्छ फेरि। पिसिएल के छ 110 900, ओके, पिसिआइएल फन्डामेन्टल हुनु पऱ्यो क्या, फन्डामेन्टल छ भने रिकभर हुन्छ तपाईँको। अब तपाईँको अहिले एभरेजिङ गरेर कति भयो अरे, 840 भएको छ, 840मा तपाईँको हो। अब अझै तपाईँले अझै एकचोटि एभरेजिङ गर्नुपर्छ र यो मुभमा तपाईँको अनि पैसा आउँछ है। यो जोनमा फर्स्ट सेलिङ छ लगभग 700। अब तपाईँ अझै एभरेजिङ गर्नुपर्छ, अनि तपाईँको 690तिरको रेन्जमा, 700को रेन्जमा तान्नुभयो भने अनि तपाईँको पैसा उठ्छ, बुझ्नुभयो? नभए अहिले उठ्दैन नभए। र डेमा गएर हेर्नु त यसको कहाँ छ, हो यो जोनमा सेलिङ छ यसको है, यो जोनमा सेलिङ छ। एचबिएलको चाहिँ बाई छ के, एचबिएल होल्ड गर्नु, ब्याङ्क हो कि ब्याङ्क एउटा राख्नुहोस् है। एचबिएल तपाईँले राम्रो प्रफिट दिन्छ। यस्तो ब्याङ्कहरू किनेर होल्ड गरेर छोड्ने हो क्या। यो केबिएल भयो होइन, केबिएल भयो, यो भयो होइन। मैले हेर्नु न, मैले 5 वर्षको लागि छोडिदिएको छु। माउन्टेन एनर्जी, सानीमा, साइनले पनि आज कस्तो राम्रो रिपोर्ट निकालेको छ, साइन भयो, अर्को कुन छ, शिवम छ है। सो मैले किनेर छोडिदिएको छु 5 वर्षको लागि, म त हेर्दा नि हेर्दैन त्यति। ओके, सो एउटा ब्याङ्क राख्नु, राम्रो प्रफिट दिन्छ। अब एचबिएल 200मा रहेछ, यो ब्याङ्कको मजाले आउँछ प्रफिट। अब यहीँसम्म जान्छ, बुल रनमा यहीँसम्म जान्छ, 300सम्म आउँछ है। तर होल्ड गर्नुपर्छ, अहिले जाँदैन, 3-4 वर्षै लाग्छ जान चाहिँ। तर जहाँ चाहिँ योभन्दा माथि नै जान्छ फेरि है। अब तपाईँसँग होल्ड गर्ने क्यापेसिटी छ भनेर होल्ड गर्नु। एनटिसी लङ टर्म हुँदैन, एनटिसीको एफपिओ आउँछ पुसमा, उहाँ भनेको छ है, उनीहरूले के अरे के भनेको अरे बजेटमा। सो आयो भने ड्रास्टिकली झर्छ तल, 500मा आउँछ, नकिन्नु। इएसपिएल सेलिङ जोन, इएसपिएलको सेलिङ जोन हेरौँ ल। इएसपिएलको सेलिङ जोन पुरै घटेको छ है। सो यहाँ अब त यहाँ भोल्युमलाई किन डिस्टर्ब गरेर मलाई भोल्युमलाई म यस्तो गर्छु ल, अलिकति यहाँ काट्छु ल। हेर्नु फर्स्ट सेलिङ जोन यही हो, 383, 380मा आउँछ फर्स्ट सेलिङ जोन। प्रभुको हेर्नु न, प्रभु पिआरभियु प्रभुको हेर्नु कति छ। सो प्रभु एउटा ब्याङ्क हो र हाल्नुपर्छ होइन, हाल्नु राख्नुहोस् किन्नुहोस् होइन। अहिले सेलिङ आयो भने पनि अब यो जोनमा सेलिङ सपोर्ट छ, यो जोनमा सेलिङ छ, अहिले राख्नुहोस् है। 223सम्म आउँछ कुनै बेला, अनि अब तपाईँ बेच्नै पऱ्यो 223मा बेच्नु, त्योभन्दा अगाडि नबेच्नु। बुल रनमा यहीँसम्म जान्छ फेरि 287सम्म जान्छ है।
सो यस्तै जाने हो क्या, जाने चाहिँ है, तर होल्ड गर्नुपर्छ। म तपाईँलाई जहिले भन्छु नि, तपाईँले किन्नु छ भने नि 200देखि 300 एउटा हाइड्रो, 200देखि 300 एउटा ब्याङ्क छोड्नु भनेको। एसएबिबिएलको भनिदिनु न, एसएबिबिएल। सो एसएबिबिएल अब यो रेन्जमा एउटा सपोर्ट चाहिँ देखिएको छ, यो रेन्जमा सपोर्ट चाहिँ छ है। सो एसएबिबिएलको सपोर्ट छ र सेलिङ चाहिँ यो जोनमा छ, यो जोनमा सेलिङ छ। किन सेलिङ छ भने यहाँ क्यान्डल 1 2 3 4, चारवटा क्यान्डल अनि एउटा पाँचवटा एउटै रेन्जमा बसिरहेको देखिन्छ है। त्यसैले 1211तिर सेलिङ छ र 966मा यसको सपोर्ट देखिन्छ एउटा। एनबिएल भनेको ब्याङ्क होइन, राख्नुहोस् ब्याङ्क एउटा राख्नुहोस्, बुझ्नुभयो। एनबिएल एउटा ब्याङ्क चाहिँ राख्नुहोस् है, यसले राम्रो प्रफिट दिन्छ तपाईँलाई है। तर आजको भोलि दिँदैन, यहीँसम्म जान्छ, यो म 327सम्म जान्छ ल हेर्नु। तर कहिले जान्छ, 1-2 वर्ष होल्ड गर्नुपर्छ जान्छ है, तर आजको भोलि जाँदैन। यस्तो ब्याङ्क भनेको एउटा राख्नुपर्छ। मसँग सानीमा 310मा किनेको सानीमा छ है, 1-1.5 वर्ष भयो किनेको। मैले अहिलेसम्म एउटा बोनस के अरे एउटा ऊ खाएँ, डिभिडेन्ड खाएँ। अब ओके, सो राख्नुहोस् यो एनबिएल होइन 200। अब अहिले फर्स्ट सेलिङ चाहिँ यो जोनमा आउँछ 288मा। ओके, फर्स्ट सेलिङ जोन भनेको यही हो। एनआइएमबीको बाई एन्ड सेल, एनआइएमबीको बाई एन्ड सेल, एनआइएमबीको बाई एन्ड सेल टार्गेट हेर्नु। सो अब बाईको लागि त यो ग्याप देखिन्छ बेस्ट, यो ग्यापतिर आएको छ, बेस्ट यही हो। यो ग्यापमा बाई गर्ने हो। हो भनेको कति छ, 194देखि 197 भनेपछि 190देखि 197को रेन्जमा बाई देखिन्छ यसको। यो रेन्जमा बाई छ। फर्स्ट सेलिङ जोन तपाईँले 222 राख्नुपर्छ, 222 हुन्छ first selling zone. TSL बाईको टिएसएसएल तपाईँलाई के हो, ट्रेडिङको लागि हो टिएसएसएल। यो त बोनस त दिएन जस्तो लाग्छ, हेर्नु त लकिङ खुले जस्तो छ यसको, स्वाट्ट घटेको छ होइन। सो बाई गर्ने भए तपाईँले अब पहिले यो जोनलाई म सपोर्ट पाएको छु ल, अहिले हेर्नु त यो जोनमा पहिले स्वाट्ट टेकेर माथि उडेको होइन, स्वाट स्वाट गरेर फेरि आयो यो जोनमा है। अब फर्स्ट सेलिङ जोन 470मा छ यसको, 470। र अर्को भनेको यो जोनमा सपोर्ट, यो जोनमा हेर्नु त, यहाँ हेर्नु त, यहाँ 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 कहाँ छ मेरो कर्सर, यो जोनमा सपोर्ट लिँदै माथि गयो, सपोर्ट लिएर फेरि माथि गएर फेरि यहाँ सपोर्ट लिएर माथि गएको छ हो। सो हायर हाई बनाउँदै गएको थियो र त्यसकै पहिले कहिलेको कुरा हो, 2023 अगस्तमा सेलिङ आएको जोन यही हो हो। So best selling buy zone भनेको 305 हो र सेलिङ जोन भनेको 470 हो। आरएसएलको मैले भन्दैछु होला, आरएसएल लगिन खुलेको हो, लगिन खुलेको बाई नगर्नु अहिले, संस्थागतको लगइन खुलेको हो, संस्थागत। आइपिओ कहिले आउँछ? आइपिओ सबै पाइपलाइनमा छ। अब यो कसले, यो अध्यक्षले कहिले न्यु अब स्वीकृत गर्छ क्या। एमएचसिएलको हेर्नु के छ। सो लगिन खुलेको जस्तो देखिन्छ एमएचसिएलको पनि होइन, स्वाट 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 घटे घटेछ, don't catch the falling knife भन्छ है। यो रेन्जमा एउटा मिठो सपोर्ट चाहिँ छ, यो रेन्जमा मिठो सपोर्ट छ है। यहाँ त यो कहाँ गयो, सो सर्ट टेकेर फेरि यही रेन्जमा टेकेर मात्रै उडेको छ है। सो राम्रो छ, मिठो छ सपोर्ट है। र फेरि यहाँ आयो, यहाँ बस्छ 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 यहाँ। अब के हुन्छ भने नि यहाँ टच गर्ने पनि सेलिङ आउँछ। सो पहिलो टार्गेट तपाईँको 350 हुन्छ। अहिले तपाईँले किन्नुभएको छ नि 350 हो तपाईँको फर्स्ट टार्गेट। तपाईँले अहिले बुझ्नुभयो के गर्नुभएको थियो यसलाई? हो, तपाईँको टार्गेट भनेको त्यही हो, 350तिर हुन्छ फर्स्ट टार्गेट। यहाँ ठुलो सेलिङ छ फेरि है, किनभने यहाँ पहिलोचोटि पनि अड्केको थियो, दोस्रो यहाँ ठुलोचोटि अड्केको छ, सेलिङ छ। मकरको रिपोर्ट राम्रो आएको छ है। मकरको होइन, मान्डुको आएको, सरी मान्डुको आएको। म एडमा किनेको फसिरहेको छु त्यो। ओके, मकर एकचोटि फन्डामेन्टल हेर्नु ल, मकरको फन्डामेन्टल छ कि छैन? मकरको फन्डामेन्टल कतिको रहेछ क्या मकरको हेर्नु मलाई फन्डामेन्टल हेर्नु मलाई ल। फन्डामेन्टल छ त, छ, फन्डामेन्टल छ, राम्रै छ, फन्डामेन्टल राम्रै रहेछ त कम्पनी त है। अनि म यो हेर्छु ल, ओनरसिप स्ट्रक्चर। लगिन खुलेको, लगिन खुलो है, लगिन खुलेको छ। सो 76 लाख छ किता, यो पनि धेरै किता होइन, राम्रो छ, मकर राम्रो रहेछ। फर्स्टमा अब यसको लकिङ खुलेको हो, खुल्न चाहिँ भोल्युमलाई हेर्नु त। सो यहाँ लकिङ खुलेको छ यता यो जोनमा है, हेर्नुभयो भने 1-2 हप्ता भयो लकिङ खुलेको है, किनभने हेर्नु न स्वाट्ट भोल्युम आएको छ होइन। अब हेर्नु न, तर यही अनुपातमा अघि एउटा स्टक थियो, मैले हेरेको थिएँ नि, कुन स्टक थियो मैले बिर्सेँ, त्यहाँ भोल्युम आइरहेको थियो, मैले नकिन्नु भनेको थिएँ। केबिएसएस, केबिएसएसमा मलाई भन्नु थियो नि एकचोटि अघि, हेर्नु त यहाँ हेर्नु, केबिएसएसमा हेर्नु त, मैले नकिन्नु भने किन भोल्युम आइरहेछ यहाँ होइन, नकिन्नु भने। तर यो हेर्नु मकरमा भोल्युम त्यस्तो साह्रो आएको देखिँदैन, भोल्युम ड्राई छ होइन। सो भोल्युम आएन भने चाहिँ किन्दा हुन्छ, तर भोल्युम आइरहेछ भने अझ यहाँ 3 दिनको भोल्युम एड गर्नुपर्ने बाँकी छ होइन। सो 3 दिन हेर्नु भोल्युम कस्तो छ, नभए फन्डामेन्टल ठिक रहेछ म यसको यो होइन। सो फर्स्ट सपोर्ट यता पनि आउन सक्छ, सेकेन्ड यहाँ आउन सक्छ है। सो योभन्दा तल आयो भने होइन, अब यहाँ सेलिङ छ, अब भनेको 460मा सेलिङ हुन्छ यसको, यो रेन्जमा सेलिङ छ। यसले यो सपोर्टलाई ब्रेक गरेको छ, यहाँको एउटा सपोर्ट थियो त्यसलाई ब्रेक गरेर अब चान्स कहाँसम्म छ भने सपोर्ट पनि ठुलो सपोर्ट थियो कि यहाँ 460को ठुलो सपोर्ट रहेछ, हेर्नु न यहाँ पनि थियो पहिले हो, पहिले यहीँ टेकेर माथि गएको छ र यहीँ आएको छ। ओके, सो ठुलो सपोर्ट छ यहाँ 460मा। ओके, यसलाई खानुपर्छ भने मात्र माथि जान्छ। नेस्टोको बाई गरेको, नेस्टो यस बाई गर्दा नेस्टो राम्रो छ, नेस्टो बाई गर्नु न। फन्डामेन्टल एउटा माइक्रो मसँग छ, डिडिबिएल छ है, डिप्रोक्स मैले भनिनँ, माइक्रो फाइनेन्स पनि छ मसँग, 760मा किनेको नेस्टो। नेस्टोको फाइनेन्स हेर्नु ल, राम्रो छ हेर्नु, 220 र 65 छ, धेरै राम्रो। पी रेसियो पनि 24, धेरै राम्रो, धेरै राम्रो भन्नुभयो, धेरै राम्रो छ। डिभिडेन्ड हिस्ट्री हेर्नु त 15 दिइरहेको रहेछ, अस्तिको वर्ष दिएको थिएन। सो राम्रो छ Nesto, yes you can buy गर्न सक्नुहुन्छ। एसजिएससी के गर्ने, एसजिएचएल भने के हो, के गर्ने होला? एसजिएचएल भने के हो? सानीगाड, ओके, सानी डेमा जाउँ ल, डाटा देखिदिन्छ। सो हेर्नु यहाँ ग्याप कस्तो ठुलो ग्याप अप बनायो गएको छ है, र ग्याप अपलाई सपोर्ट लिएर माथि गएको छ। सो यो ग्यापमा राख्नु ल, यो ग्यापलाई एकदम यसरी राख्नु। ओके, सो अदरवाइज यो ग्यापमा आउँछ अब टच हुनलाई है, यो ग्यापमा टच भएर फेरि माथि जान्छ, ग्यापलाई टच गरेर फेरि माथि जान्छ। अदरवाइज 490सम्म आउँछ, यहीँसम्म आउँछ, फेरि माथि जान्छ त्यसरी है। होइन, मैले भन्नु खोजेको ग्यापसम्म आउन सक्छ कि भनेको, यहाँसम्म आउन सक्छ, 450सम्म आउन सक्छ, तर तल आउनु त आयो तल, तर माथि गएर क्लोज हुन्छ क्या, भन्दा यो ग्यापले सब काम गर्छ कि अब ग्यापले, भन्नुभयो। सो अब एससिएल तल आइरहेछ होइन, भोल्युम हेर्नु न, मेन भनेको भोल्युम आएको देखिन्छ क्या, भोल्युम हेर्नु न, भोल्युम आइरहेछ। सो तल आउँदाखेरि भोल्युम आउनु हुँदैन भन्नु, जहिले याद गर्नु, जब माथि जान्छ नि भोल्युम आउनुपर्छ, ठुल्ठुला ठुल्ठुला आउनुपर्छ भोल्युम, जब तल घट्छ नि सानो सानो हुनुपर्छ, त्यस्तो स्टक हो माथि जाने स्टक भनेको। इसिएलको सेल टार्गेट छैन सर, कसैले पनि भन्न सक्दैन। डोल्टी अहिले होल्ड गरेर बस्नु, इसिएल जुन दिन सेलिङ आउँछ फाल्नु त्यो दिन। डोल्टी विकमा लगाउँ, डोल्टीको पनि लकिङ खुलेको छ हेर्नु न, पुरै लकिङ खुलेको, यहाँ खुलेको छ लकिङ हो, यहाँ खुलेको छ। सो अब तपाईँले बाई गर्ने भए चाहिँ यो रेन्जमा एउटा सपोर्ट चाहिँ, यो रेन्जमा मिठो सपोर्ट छ, यो रेन्जमा पहिले सपोर्ट लिएको रहेछ, यो रेन्जमा छ सपोर्ट। सो 276मा आयो भने त चिठै परे जस्तो हुन्छ है। सो 276मा चिठै परे जस्तो हुन्छ। सेकेन्ड भनेको सेलिङ जोन भन्दैछु ल, यो भनेको चाहिँ 393 फर्स्ट सेलिङ जोन आउने जोन भनेको यहाँ हो नि, पहिले पनि यहाँ टच गरिसकेको रहेछ। भोल्युमलाई मैले हटाइदिएँ भने देख्नुहुन्छ तपाईँले, यहाँ टच गरिसकेको छ। ओके, एकेपिएल के गर्नु भने एकेपिएल 280, ओके एकेपिएल हेरौँ ल, एकेपिएल 280, त्यति घाटा छैन बस, 280 भनेपछि 160, 21 रुपियाँ घाटा भयो। सो यो जोनमा अलिकति चाहिँ होसियार हुनुपर्ने जोन यही छ है, यो जोनमा चाहिँ सेलिङ देखिन्छ, 278मा सेलिङ छ है, यो जोनमा सेलिङ देखिन्छ। अब तपाईँले एभरेजिङ गर्नु न, अस्ति एभरेजिङ गर्नुपर्थ्यो, यो जोनमा आएको, यहाँसम्म आएको रहेछ भने त चिठै पऱ्यो नि, यो जोनमा उठाउने मान्छेले चिठै पऱ्यो नि होइन, यो जोनमा उठाउने मान्छेलाई अहिले पनि 20-30 रुपियाँ फाइदा छ। सो यो जोनमा सपोर्ट छ है त, यो जोनमा। एसडिएस एक मिनट स्टप लस नगर्नु, एकचोटि हेर्नु ल। एसडिएसपिसी यो फन्डामेन्टल कस्तो छ, एसडिएसपिसी भनेको यहाँ हेरौँ ल एकचोटि, कतिमा किन्नुभएको रे, 1000 युनिट किन्नुभएको 234मा, 234 रुपियाँमा। सो 234 रुपियाँ किन्नुभएको तपाईँले। सो तपाईँ अब अहिले एभरेजिङ गर्न जोन हुनुहुन्छ, नबेच्नु, तपाईँ एभरेजिङ गर्ने ठाउँमा हुनुहुन्छ कि नबेच्नु है, तपाईँले अलिक तल आएपछि एभरेजिङ गर्नुहोस्, ओके, नबेच्नु। पैसा छ भने है, पैसा छैन भने चाहिँ यो जोनलाई ब्रेक गरेर आयो भने चाहिँ यो जोनलाई ब्रेक गर्ने चान्स त्यति कम देख्छु म।
किनभने धेरैचोटि यहीँबाट फर्केको छ। न अब ब्रेक नगर्ने भन्ने हुँदैन, यो ब्रेक गऱ्यो भने अलिक नेगेटिभ देखिन्छ, तर यहाँ छ र 205तिर राम्रो सपोर्ट छ यसको। एसआइपिडी होल्ड कि सोल्ड? एसआइपिडी डब्लुएसएस पनि लेख्नुपर्छ नि। एसआइपिडी अब हेरौँ न, मेन भनेको यो सपोर्ट जोन हो यहाँ हो। अब यसको अब हेर्नु न, यसको लोवर विक छ नि, यो छ नि, यसको लोवर विकमा लाइन तान्दिनु ल। यसको लोवर विक अब तल आउने, तलबाट आउनेलाई सपोर्ट रेसिस्टेन्स काम गर्छ क्या, माथिबाट आउनेलाई सपोर्टको काम गर्छ, तलबाट आउनेलाई रेसिस्टेन्सको काम गर्छ क्या। ओके, अब यो तलबाट आएर छ नि, यहाँ अब सेलिङ आउँछ यहाँ, हो कि यहाँ सेलिङ छ। सो 756मा सेलिङ छ र यो जोनमा बाइङ छ है त, यो जोनमा बाइङ छ, 590तिर बाई देखिन्छ यसको। एसफिन ब्रोकर होल्डिङ हेर्नु न, एसफिनको टार्गेट कति? ओके, एसफिनको ब्रोकर होल्डिङ एसफिनको धेरै ब्रोकर 1-3 मन्थदेखिको हेर्नु है। अनि एसफिनको यहाँ जाउँ, एसफिन सो सपोर्ट छ, यो रेन्जमा सपोर्ट छ, यो रेन्जमा सपोर्ट छ है। अब यहाँसम्म त आउँदैन, यहाँ एउटा सेलिङ जोन भनेको यो हो। अब अर्को सेलिङ जोन कहाँ छ यहाँ देखिँदैन, सेलिङ जोन छैन। धेरै क्यानल कहाँ बसेको छ, सेलिङ जोन देखिँदैन, छैन, यहाँ कतै देखिएको छैन सेलिङ। र तत्काल अब रिसेन्ट सेलिङ जोन यहीँ छ, अब यसलाई नै मान्नुपर्छ हामीले, यही जोनलाई सेलिङ मान्नुपर्छ। रिसेन्टमा सेलिङ जोन यहीँ छ है त। सो 790मा एउटा सेलिङ छ T1, र 950मा ठुलो छ, यहाँ छ 950मा ठुलो छ। र तपाईँले केमा अब हेर्नु है त, यसको होल्डिङ देखिँदैन, छैन। 3 मन्थको होल्डिङ हेर्दाखेरि 34को देखिन्छ, 34को 19,000 किता देखिन्छ, 42को पनि 19,000 किता देखिन्छ। 1 मन्थको हेर्नु त, 1 मन्थ त्यति खास देखिँदैन, छैन। 58को छ 10,000 किता, त्यति खास छैन। टक्सार पिकुवा खोला होइन भाइ, टक्सारको 540को भाइ हो, तपाईँलाई फाइदै हुन्छ जस्तो लाग्छ मलाई। ल न डेमा हेरौँ है त, यो जोनतिर किन्नुभएको 490। सो तपाईँले यो जोन फर्स्ट है त, यो जोन बाइङ देखिन्छ है, रिसेन्टमा आएको जोन, रिसेन्टमा आएको जोन, रिसेन्टमा सेलिङ आएको जोन है, रिसेन्टमा यहाँ छ सेलिङ आएको। सो 490देखि 580सम्म जान चाहन्छ है, यही जोनमा छ यसको सेलिङ जोन। कोरबेल कतिसम्म, कोरबेल भन्न सकिँदैन, दिपेन्द्र अग्रवालको तपाईँले बेच्न पनि पाउनुहुन्न होला जस्तो लाग्छ मलाई। कोरबेलमा हेर्नु त, दिपेन्द्र अग्रवालको हो यार, यसले त बेच्न पनि दिएन तपाईँलाई। हेर्नु न, स्वाट्ट माथि हेर्नु नि, यहाँ हेर्नु, स्वाट्ट माथि हेर्नु तल झारिहाल्छ, कसैले बेच्नै पाउँदैन होइन। भोल्युमलाई हेर्नु त के छ यहाँ, पुरा भोल्युम आइरहेछ, हेर्नु न, एकदम भोल्युम आएको छ। टेन्सन छ, नछिर्नु यस्तो स्टकमा यार, नछिर्नु भन्छ ल म। Don't catch falling knife, पुरै घटिरहेछ, कहाँ छिर्ने, के गर्ने यस्तो स्टकमा राख्ने छिरेर के गर्नु छ तपाईँ है। र फर्स्ट अब अहिले तत्कालको लागि यहाँ सपोर्टको रेजिस्टेन्सको काम गर्छ यसले है। सो सेलिङ जोन यो 1300तिर देखिन्छ है। अर्को सपोर्ट कहाँ छ? अर्को सपोर्ट यतातिर छ, 830तिर छ, अब 830तिर छ अर्को सपोर्ट है। नछिर्नु है स्टकमा, ए दिपेन्द्र अग्रवालको फस्नुहुन्छ। अहिले बोनस हुन्छ, बोनस अहिले खाना किन्दा हुन्छ। एसओएचएल तपाईँ के गर्नु, एसओएचएलको हेरौँ ल, एसओएचएलको कति बाई छ अरे, 610को बाई छ एसओएचएल, 610को बाई छ एसओएचएल है। यसको रिसेन्ट सेलिङमै यहाँ हेर्नु, रिसेन्ट सेलिङ यही जोनमा आउट टार्गेट छ हो। सो यो जोनतिर देखिन्छ सेलिङ। ओके, सो 600तिर सेलिङ छ यसको, बुझ्नुभयो। जुन दिन 600भन्दा माथि गरेर क्लोज दिन्छ नि धेरै राम्रो। र तपाईँले हेर्नुपर्ने जोन भनेको यो 630, 640भन्दा माथि गएर क्लोज दिनु थाल्यो भने नि यो माथि जान्छ फेरि। मेनको बाइक कतिमा गर्दा 560तिर बाइक गर्नु होला। मैले हेरेको पनि छुइनँ, म मेन मसँग छ बुझ्नुभयो, मैले हेरेको पनि छुइनँ अहिले। आज बढ्यो कि घट्यो कि केही पनि छैन। यो आउँछ, यो जोनतिर आयो भने गर्नु 560, मेरो 570 हो, तर 570 हो मेरो सात के अरे 500 किता ऊ पनि छ बोनस। साइन दामी छ है, साइन दामी छ। तपाईँले बाई गर्नुभयो 413मा, अब यो चाहिँ म भन्न सक्दिनँ।
साइनको रिपोर्ट तपाईँलाई केही न केही दिन्छ। भोल्युम छैन, हेर्नु न, भोल्युम छैन क्या, हेर्नु त यहाँ। सो भोल्युम भएन भने तल आउँछ क्या है। सो यो जोनतिर आयो भने बेस्ट हुन्थ्यो, तपाईँले यो जोनमा किनेको बेस्ट हुन्थ्यो है। यो जोनतिर आयो भने सपोर्ट यतातिर सपोर्ट देखिन्छ, ठिकै छ। तर यसले तपाईँलाई प्रत्येक वर्ष केही न केही दिन्छ, नगरे आफ्नो आत्तियो भन्छ, मस्त हुन्छ है त। अब म टिकटकबाट लिन्छु ल, एमकेएचएलको हेरिदिनु भनौँ। सो एमकेएचएल लकिङ खुलेको छ, हेर्नु त, लकिङ खुलेर स्वाट स्वाट घटेको छ। सो तपाईँले हेर्नुपर्ने जोन भनेको यही जोन हो, हेर्नु त, यहाँ हेर्नु त, यहाँ टेकेर यो जोन टेकेर माथि गएको छ हो, यो जोनमा टेकेर माथि गएको छ नि, यहाँ हेर्नु त। सो इन्जन फर्केको छ। सो तपाईँले यो जोनमा 468तिर सपोर्ट देखिन्छ, ओके। र तपाईँ सेलिङ गर्नेमा यो 550तिर राख्नु सेलिङ टार्गेट एउटा फर्स्ट T1। एचआरएलको के हो, एचआरएलको हेर्नु ल, एचआरएलको त डुबेको छ अहिले एचआरएल है। यो यतातिर आयो भने उठाउनु, यो जोनमा आयो भने उठाउनु, अब आउँछ कि आउँदैन त म भन्न सक्दिनँ। भोल्युम ड्राई छ है, तर आउँदैन जस्तो देखिन्छ। भोल्युम ड्राई भयो भने तल आउँदैन है। यो अब यो रेन्जमा सपोर्ट, योदेखि यहाँदेखि सपोर्ट छ ल, 515देखि 550मा सपोर्ट देखिन्छ। यो रेन्जमा तपाईँले बाई गर्न सक्नुहुन्छ। र बेच्ने भए टार्गेट राख्ने भए फर्स्ट टार्गेट 660 हुन्छ, यहाँ तपाईँले राख्नुपर्छ टार्गेट। अप्परको अवस्था कस्तो छ, अप्परको हेरौँ ल, अप्परको अवस्था कस्तो छ, अप्परको हेर्नु। सो अप्पर राम्रो छ, यो जोनलाई मार्क गर्नु ल, यो जोनलाई मार्क गर्नु, यो जोनलाई सपोर्ट जोन यही हो है। र सायद अहिले छ सपोर्ट जोन नै छ, यो सपोर्ट जोनतिरै छ यो होइन। र के सपोर्ट जोनलाई ब्रेक गराउनु टेन्सन हुन्छ, यहाँदेखि यहाँसम्म छ सपोर्ट जोन हो यो है। 190 भने 4 रुपियाँको फरकमा सपोर्ट छ यसको है त। र अर्को के छ, र साथीहरू मैले यी सबैको प्रायः कमेन्ट पढ्दै यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।